सो हेलो साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ एक्साइटिङ भिडियोमा। र आजको भिडियोमा चाहिँ हामी केटिएमको डुक 200 जुन चाहिँ भर्खरै नेपाली मार्केटमा अपडेट भएर आएको टिएफटी इन्स्ट्रुमेन्ट क्लस्टरवाला हो। Then हामीसँग रहेको छ डुकको 250, यो पनि तपाईँको अपडेट भएर आएकै हो है। सो 2025 को लेटेस्ट दुईटा डुक 200 र डुक 250 को चाहिँ कम्पेयर गर्नेछु। सो बिट्विन this टूमा चाहिँ कुन लिँदा तपाईँहरूको लागि बेस्ट हुन्छ, यिनीहरूको प्राइसमा के कस्तो डिफ्रेन्स छ र यिनीहरूमा चाहिँ फिचर वाइज कुन कस्तो होइन डिटेल के अरे डिफ्रेन्ट रहेको छ, त्यो सबै कुरा आजको भिडियोमा तपाईँलाई म जानकारी दिनेछु है त। भिडियो चाहिँ निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ र च्यानललाई सब्सक्राइब गरिदिनु होला। Alright, so first of all design wise कुरा गरौँ होइन। सो जुन तपाईँले यो डार्क ब्लू कलरमा देख्नु भएको छ, यो चाहिँ तपाईँको डुक 250 है त। I don't know तपाईँले यहाँ देख्नु भएको छ कि भएको छैन, यहाँ 250 को स्टिकर पनि आएको छ है र देख्न सक्नुहुन्छ। यो चाहिँ फ्रन्टबाट यस्तो देखिन्छ ल हेर्नुहोस्। र wow, and this is our new Duke 200। What a lovely यार, मलाई चाहिँ 200 250 नै भन्दा यो सही लाग्यो, नयाँ ग्राफिक्स। अनि तपाईँको डिफ्रेन्सहरू हेर्नुहोस् न, यसको एलइडी हेडलाइट यस्तो छ, यो डुक 250 को चाहिँ यस्तो छ है। अनि तपाईँको अरू डिफ्रेन्सहरू त पछिमा भनिदिउँला, एकचोटि हेरौँ न यसको फ्रन्टबाट हेर्नुहोस् न, जस्ट इन्जोय the looks यार। ल हेर्नुहोस्, एउटा डिफ्रेन्स चाहिँ यहीँ पनि छ है, तपाईँको देख्नुभयो होला। यसको ब्रेक प्याडहरू यता राइट साइडमा छ भने यो 250 को चाहिँ लेफ्ट साइडमा रहेको छ है र ठिक छ। र त्यसपछि अरू हेरौँ लुक्सहरू, यो चाहिँ डुक 200 यताबाट हेर्नुहोस्। वा, यसको कलर चाहिँ एकदम I catching लाग्यो मलाई यार, यो ओरेन्ज अनि यो डार्क मेटलवाला ब्लू कलर अनि पछाडि व्हाइटवाला है, यसको चाहिँ दामी लाग्यो। र यो चाहिँ तपाईँको नयाँ इन्स्ट्रुमेन्ट क्लस्टर है डुक 200 को टिएफटीवाला के छ अहिले म तपाईँलाई देखाइदिन्छु। यो चाहिँ डुक 250 हो, यसमा चाहिँ तपाईँको म्याट ब्लूहरू आएको छ। कलरको नाम चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन, बट त्यही ब्लू टाइपको छ। र हेर्नुहोस् यसको डिफ्रेन्स। र अर्को तपाईँको सिटमा पनि अलिकति डिफ्रेन्स देखिरहेको छु म है, अहिले भनिदिउँला। ल हेर्नुहोस् पछाडिबाट हेर्नुहोस्, यो चाहिँ हाम्रो डुक 200। ल यसको चाहिँ पछाडि यस्तो लुक्स आउँछ हेर्नुहोस्, टायरहरू है, अन्डरबेली एक्जस्ट। ल हेर्नुहोस्, यसको चाहिँ तपाईँको यो फ्रेममा चाहिँ डुवल टोन फिनिस आएको छ, पछाडितिर चाहिँ ओरेन्ज होइन, अगाडि चाहिँ ब्ल्याकमा फिनिस रहेछ त्यो बडी फ्रेमकै है। र यो चाहिँ हाम्रो केटिएम डुक 250, यसको चाहिँ पछाडिबाट हेर्नुहोस् यस्तो। र यसको चाहिँ पछाडि टायरहरू दिएको छैन है। ल हेर्नुहोस् है, यसको चाहिँ तपाईँको फ्रेमहरू चाहिँ टोटली ब्ल्याकमा रहेको छ है त। यसको अहिलेको लेटेस्ट प्राइस भनेको चाहिँ 6,63,900 र डुक 250 को प्राइस भनेको तपाईँको 5,49,900 रहेको छ, 100 रुपियाँ कम 600, 6 लाख है त। अब यो दुईवटा बिचमा चाहिँ अहिलेको लेटेस्ट प्राइस डिफ्रेन्स हेर्नु भने 64,000 को चाहिँ प्राइस ग्याप रहेको छ है त। ल 250 को इन्जिन चाहिँ डेफिनेटली अलिकति पावर हुन्छ। यसमा चाहिँ तपाईँको डिओएससी सेटअपमा LC4C BS6 FI engine आउँछ, if I'm not wrong है त। डिओएससी सेटअपै हो कि सायद है, यस ठिक छ। र यसमा चाहिँ अब तपाईँको चाहिँ इन्जिनको पावर कुरा गर्नुपर्दा 248.8 सिसीको इन्जिन आउँछ, जसले तपाईँलाई 30 PS को पावर 8-9,000 आरपिएममा र 24 न्युटन मिटरको टर्क दिनेवाला छ 7,500 आरपिएममा। 6 गियर आउँछ, स्लिपर क्लच पनि आउँछ है त। अब आउँ डुक 200मा। सो यसमा तपाईँलाई चाहिँ BS6 FI engine आउँछ, यो पनि तपाईँको डिओएससी सेटमै हुनेवाला छ 4 वाल टेक्नोलोजीमा। यसमा तपाईँको 199.5 सिसीको इन्जिन आउँछ, जसले तपाईँलाई 25 PS को पावर र तपाईँलाई 19.3 न्युटन मिटरको टर्क यसले निकालेर दिन्छ। यसमा चाहिँ तपाईँलाई स्लिपर क्लच आउँदैन, बट यसमा चाहिँ तपाईँको चाहिँ 6 गियर आउँछ है। सो डुक 200 चाहिँ स्लाइटली तपाईँको चाहिँ मोर तपाईँको चाहिँ सरी 250 चाहिँ यसमा 5 PS को पावर बढी छ र टर्क पनि यसमा चाहिँ तपाईँको अलमोस्ट लाइक 5 न्युटन मिटरकै टर्क धेरै चाहिँ। अब सिधा कुरा, अब अझै तपाईँलाई अलिकति मोर पावर मोर टर्की चाहिएमा तपाईँलाई डेफिनेटली यो तपाईँले डुक 250 तपाईँको लागि बेस्ट हुन्छ है त। ल ठिक छ, अब डिफ्रेन्स अरू के छ त्यही कुरा गरौँ है। मेन डिफ्रेन्स हेर्नुहोस् हेडलाइटमा छ, डुक 250 को हेडलाइट तपाईँको यस्तो आउँछ भने यो नयाँ डुक 200 को चाहिँ तपाईँको हेडलाइट यस्तो आउँछ। र personally this one looks little bit better for me है, यो मेरो साइजमा। र अर्को भनेको तपाईँको हेर्नुहोस् यहाँ यो ब्रेकहरू यसको तपाईँको यस्तो आउँछ है, डुकको चाहिँ तपाईँ हेर्नु होला, यो 250 को चाहिँ यता लेफ्ट साइडमा आउँछ, तपाईँको हलो डिजाइन आएको छ, अनि तपाईँको WPFX को सस्पेन्सन आउँछ है। ल हेर्नुहोस्, बट यसमा तपाईँको हेर्नुहोस्, यसमा डिजाइन भनेको तपाईँको अब यो चाहिँ तपाईँको राइट साइडमा रहेको छ, यसमा चाहिँ तपाईँको हलो डिजाइन आउँदैन। र अर्को भनेको यो सस्पेन्सन तपाईँको त्यसमा WPFX को डुककै ब्रान्डेड आउँछ भने यसमा चाहिँ तपाईँले इन्डुरेन्स कम्पनीको सस्पेन्सन दिएको छ। बट यसमा पनि thanks भन्नुपर्छ कि यो रेडियल ब्रेक लिभर दिएको छ र साइज भनेको चाहिँ 43 mm कै हुनेवाला छ है त। र दुइटैमा 6 गियर आउँछ, लिक्विड कुल आउँछ। यसमा तपाईँले सिल्भर कलर आउँछ हेर्नुहोस् 250मा, जसले गर्दा तपाईँको ट्राफिकतिर चलाउन दामी हुन्छ होइन। बट यसमा चाहिँ तपाईँले सिल्भर क्लच चाहिँ दिएको छैन, स्लाइटली हार्ड रहेको छ है त। र यो चाहिँ फ्रन्ट वाइज चेन्ज भयो। अर्को तपाईँको ग्राफिक्स हेर्नुहोस् होइन, यसको चाहिँ अलिकति I catching, अलिकति पढ्नलाई सजिलो रहेको छ डुक 200 को ग्राफिक्स भने। यसमा चाहिँ तपाईँको अलिकति तपाईँको चाहिँ डुक त लेखेको छ, 250 अलिकति तपाईँको चाहिँ हेर्न गाह्रो छ है। र अर्को मेन डिफ्रेन्स भनेको तपाईँको यसको यो उता हेर्नुहोस् र यहाँ ल चाहिँ भागेको छ, ल यहाँ हेर्नु, यहाँ यो अलिकति लामो छ यो होइन, बेली प्यान त I don't यो इन्जिनको यो काउल भन्छ अलिकति एक्सटेन्ड गरेको छ भने यसमा चाहिँ अलिकति छोटो लेखेको छ। ल लुक्स वाइज तपाईँको चाहिँ योभन्दा अलिकति त्यो राम्रो छ। सृजन ब्रो नडाटिकन भन्नुहोस्, कुन मन पऱ्यो तपाईँलाई हेर्दाखेरि
मलाई अहिले नयाँ मोडलको 200 नै राम्रो लाग्छ।
है? दामी छ है, धेरै कुरा के है।
राम्रो छ तपाईँको यो हेडलाइट कि उयो नै 390 हालेको छ, यो नै दामी छ।
है। हेडलाइट पनि दामी छ है। ए 390को हेडलाइट हो यो, 390को?
हजुर, पछाडि यो उसको त्यो एलइडी भयो नि त,
ए ल ल ल, यो चाहिँ 390को। र अर्को भनेको त यो पनि है, होइन त सिजन ब्रो, हेर्नु न यो कस्तो अलि भद्दा देखिने कि होइन, अलिकति अँ कि अलि लामो भयो कि है, त्यो चाहिँ अलिकति क्युट देखेको है।
यो अलिक वाइड धेरै एरिया
अनि यो कलर कम्बिनेसन के यसको तपाईँको हेर्नु यो ओरेन्ज वाइट है है
पछाडि वाइड सबै
यसमा चाहिँ तपाईँको टोटल्ली ब्ल्याक दिएको छ है। ल ठिक छ। अर्को डिफ्रेन्स भनेको इन्जिनमा छ है। यो चाहिँ तपाईँको LC4C भनेको नयाँ अपडेट भएको केटिएमको इन्जिन हो। लिक्विड कुल 4 समथिङ के छ यार, मैले बिर्सेँ है, यो टेक्नोलोजी हो। र यसमा चाहिँ तपाईँको BS6 FI भए तापनि यो OBD2 वाला होइन है, बट हाम्रो यो चाहिँ OBD2 वाला हो। यो चाहिँ नयाँ लेटेस्ट BS7 पनि भन्छन् क्यारे इन्डियामा। ल हेर्नुहोस्, यसमा तपाईँको दुईवटा अक्सिजन सेन्सर छ, यो चाहिँ तपाईँको OBD2 वाला है त। र ग्राउन्ड क्लियरेन्स यसको चाहिँ 170 mm को हुनेवाला छ। र यसको कति छ डुक 250, यसको पनि ग्राउन्ड क्लियरेन्स चाहिँ 200 mm को रहेछ है। ल भनेपछि स्लाइटली अफरोडिङ बढी तपाईँ गर्नुहुन्छ नि, this will be the perfect because this one has the little bit bigger तपाईँको ग्राउन्ड क्लियरेन्स है त। वेटको कुरा गर्ने भने यसको वेट हुन आउँछ तपाईँको 156 kg Duke 250, र यसको केजी हुन आउँछ 150, भनेपछि 6 केजी चाहिँ यो लाइट रहेको छ। र फ्युल ट्याङ्कको कुरा गरौँ, डुक 250मा तपाईँको चाहिँ 14.5 लिटरको फ्युल ट्याङ्क आउँछ। र यो चाहिँ तपाईँको लिटल बिट बिग छ, अलिकति बल्की छ, मेटलकै आउँछ, यहाँबाट रिफिल गर्न सक्नुहुन्छ है। र यसको माइलेज तपाईँको अलमोस्ट लाइक 35को हुन्छ। बट डुक 200मा चाहिँ तपाईँको हेर्नुहोस्, यसको चाहिँ फ्युल ट्याङ्क तपाईँको चाहिँ एकदम क्युट अलिकति होइन दामी रहेछ। यसमा पनि बाहिर मेटलकै आउँछ। यसमा चाहिँ तपाईँको 13.5 लिटरको फ्युल ट्याङ्क आउँछ है। र अलमोस्ट 1 लिटरको डिफ्रेन्स हो, but design wise this one is huge, अलिकति बल्की छ भने यो तपाईँको कम्प्याक्ट क्युट अलिकति मस्कुलर रहेको छ, दामी। र यसको पनि माइलेज तपाईँको 35 to 40 नै हुनेवाला छ। दुइटैको तपाईँको कम्पनीले चाहिँ 35 हुन्छ, बट तपाईँले राम्ररी चलाउनु भयो भने तपाईँले अराउन्ड 40सम्म निकाल्न सक्नुहुन्छ, किनकि तपाईँको यो BS6 FI वाला इन्जिन हो। र माइलेज भन्ने कुरा totally depend on the riding स्टाइलमा पनि भर पर्छ है त। र what else, अरू के डिफ्रेन्स रहेको छ यार, I don't know यार साथीहरू। एउटा त तपाईँको यहीँ डिफ्रेन्स छ है, तपाईँको यो ग्राब रिलहरू हेर्नुहोस् है, अनि यहाँ तपाईँको कलरहरू हेर्नुहोस्, यसमा चाहिँ तपाईँको यस्तो छ होइन, स्लाइटली अलिकति सानो अलिकति ट्रिम बनेको रहेछ है। अनि अर्को डिफ्रेन्स भनेको सिट हेर्नुहोस्, यसमा चाहिँ तपाईँको यो अलिकति प्रिमियम फिल आएको छ यार, यसको ठिक चाहिँ टेक्स्चरहरू दिएको छ 250मा, but this one is little bit basic, but space चाहिँ यसमा पनि टन्नै छ है। र अर्को भनेको यसमा तपाईँको हेर्नुहोस्, यसमा पनि यो हगरहरू दिएको छ डुक 250मा 200मा, but this one is purely naked है त। अलिकति जसलाई अलिकति एक्सपोज टायर मनपर्छ नि, this will be the better. र अर्को चाहिँ यसमा एमआरएफको अलिकति प्रिमियम टायर दिएको छ, I don't know exactly the name, but this one is little bit different than this one हेर्नुहोस्। बट 150 सेक्सनकै टायर है, यसमा पनि तपाईँको 150कै हो। Dual channel ABS, dual disc आउँछ, दुइटैमा एल्युमिनियम बेस स्विङ आर्म। तपाईँको यसको ब्रेक प्याड पनि यसमा पनि ब्याब्रीको रहेको छ, सिङ्गल पिस्टनवाला, अनि ओरेन्ज कलर कम्पनी फिटेड आउँछ। र अर्को डिफ्रेन्स तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको चाहिँ यस्तो आउँछ finish, I don't know what is call this one, but this one comes naked है त अलमोस्ट। अनि तपाईँको यो हेर्नुहोस्, यो तपाईँको साडी गार्ड यस्तो आउँछ, यसमा चाहिँ अलिकति तपाईँको डिफ्रेन्स यस्तो आउँछ है त। ल ठिक छ। अर्को भनेको तपाईँको what else difference, यस ल हेर्नुहोस्, यसको चाहिँ तपाईँको रियर सस्पेन्सन तपाईँको चाहिँ एडजस्टेबल WP एपेक्सको यस्तो साइडबाट आउँछ है, जसले गर्दा तपाईँको चाहिँ अलिकति ग्राउन्ड क्लियरेन्स सरी सिट हाइट यसमा कम भएको छ भने यसको चाहिँ तपाईँको बेसिक जस्तो अरूमा आउँछ नि डुक 200मा त्यस्तै आउँछ, but this one also very nice नाइट्रोसको adjustable रहेको छ। यसको चाहिँ WP एपेक्सको स्लाइटली यसको चाहिँ अलिकति प्रिमियम है त। ल ठिक छ। सिटको कुरा गर्नुपर्दा यो चाहिँ तपाईँको अलिकति स्टेप अप छ है, हेर्न सक्नुहुन्छ, but this one also little bit but not so much है त। पिलेन चाहिँ दुइटैमै कम्फर्टेबल तरिकाले बस्न सक्छ। अब आउँ यसको सिट हाइटको कुरा गरौँ। डुक 200को सिटको हाइट रहेको छ तपाईँको चाहिँ, यसको चाहिँ 810 mm को सिट हाइट छ। 5-5 हाइट हुनेले पनि यो बाइक मजासँग चलाउन सक्छ है त। डुक 250 यसमा रहेको छ तपाईँको 855 mm को सिट हाइट यार, OMG। ल त्योभन्दा चाहिँ यो निकै नै अग्लो हुनेवाला छ र भनेको अर्थ बट this one also तपाईँको चाहिँ 5-5 हाइट छ भने तपाईँले यो पनि चलाउन सक्नुहुन्छ है। ल ठिक छ। अब यहाँ हेर्नुहोस्, केटिएमको स्टिकर आएको छ लिटल बिट। आज चाहिँ म तपाईँलाई एकदम सानो सानो डिफ्रेन्स पनि सबै देखाइदिन्छु है, बट यसमा चाहिँ आएको छैन। बट यसमा पनि तपाईँको म्याट ब्लू युज भएको छ भने यसमा पनि म्याट ब्लू। अब सबैभन्दा बिग डिफ्रेन्स इन्स्ट्रुमेन्ट क्लस्टरको, बिफोर इन्स्ट्रुमेन्ट क्लस्टर मिररमा पनि डिफ्रेन्स छ। यो चाहिँ डुक 250को अलिकति प्रिमियम मिरर आउँछ नि, यसमा चाहिँ तपाईँको अलिकति बेसिक मिरर आउँछ, बट I think तपाईँले यो पनि यसमा हाल्न सक्नुहुन्छ एक्स्ट्रा पेमेन्ट गरेर। Switch quality I think same same रहेको छ है, हाजारको लाइटहरू यताउता। ह्यान्डलमा चाहिँ अर्को के डिफ्रेन्स छ भने यसमा चाहिँ तपाईँलाई वाइट बार दिएको रहेछ 250मा हेर्नुहोस्, यो वाइट बार छ नि, यसले चाहिँ तपाईँको भाइब्रेसनहरू इलिमिनेट गर्ने काम गर्छ, बट यसमा चाहिँ तपाईँको चाहिँ वाइट बार चाहिँ छैन। ल हेर्नुहोस् डुक 200मा। ठिक छ। अब मेन डिफ्रेन्स भनेको यहाँ हेर्नुहोस् तपाईँको, ल अन गरौँ, यो चाहिँ डुक 250, यसमा चाहिँ तपाईँको black and white instrument cluster आउँछ, ब्ल्याक एन्ड व्हाइट है, बट यसमा आउँछ तपाईँको वा, फुल कलरफुल डिस्प्ले आउँछ यार, दामी है। यो चाहिँ एकदम I catching रहेको छ, कलरफुल, नयाँ हो नि त। कुन मन पर्यो तपाईँलाई? यो मन पर्यो? यहीँ हाम्रो काम गर्ने म्याडम हुनुहुन्छ। यो मन पऱ्यो ड्युक 200? ल ठिक छ, सबैले यही मन पराइरहनु भएको छ कि। ल ठिक छ। अर्को भनेको इन्स्ट्रुमेन्ट क्लस्टर तपाईँको टोटल्ली एकदम नयाँ क्रिस्टल क्लियर रङ्गिन आएको छ, TFT 5 इन्चको। र अर्को डिफ्रेन्स भनेको यो स्विचमा तपाईँको यसमा चाहिँ तपाईँको बेसिक रहेको छ भने यसमा चाहिँ अलिकता तपाईँलाई एडभान्स लेभलको दिएको छ। लाइक तपाईँको इन्जिन कट अफ स्विचहरू होइन, इन्जिन किल यहीँबाट गर्न सक्छ। This one look little bit better है। र क्लचहरू त बाँकी त्यही हो। र मेन डिफ्रेन्स भनेको त त्यही हो हजुर, कलरको रहेको छ होइन। अलिकति अरू त तपाईँको भित्र त त्यही हो। यसमा पनि तपाईँको चाहिँ LCD आउँछ 5 इन्चकै, बट यसमा चाहिँ तपाईँलाई कलरफुल TFT आएको छ। This one looks much better है त। र अरू त ठिक छ, ह्याजर्डहरूको लाइट दिएको छ। र तपाईँको सबै यो टगल यहाँबाट होइन तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। ट्रिप मिटरहरू, बेसिक फिचरहरू त सबै हुन्छ, राइडिङ मोडहरू, टाइमहरू दिएको छ, gear position indicator, engine temperature, speedometer होइन, अनि ओडोमिटरहरू, what else blah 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 सबै कुरा, 6 गियरहरू आउँछ, टाइमहरू एबिएसको है। अनि तपाईँको कन्ट्रोलहरूको लागि के के छ यहाँबाट तपाईँले ब्याक गर्न सक्नुहुन्छ, अप डाउन इन्टर के के छ यार हेरौँ न है। ट्रिपहरू, एभरेज स्पिड, एभरेज मिटरहरू सबै देखाएको छ। ल ठिक छ, धेरै डिटेलमा नजाउँ किनकि मै कन्फ्युज हुन्छ। ह्यान्डल चाहिँ यसको क्वाइट अलिकति वाइड लाग्यो मलाई है कम्पेयर टु ड्युक 200 भन्दा है। र this one is the latest one. I hope मलाई थाहा छ कि तपाईँहरू यो हेर्न चाहनुहुन्छ किनकि यसको त अलरेडी धेरै भिडियो छ। र यसमा तपाईँको आउने भनेको मेन तपाईँको हेर्नुहोस् अब चाहिँ के आउँछ। फर्स्ट अफ अल त यो तपाईँले कलरहरू यो झन् चेन्ज गर्न सक्नुहुन्छ क्या, दुईवटा तपाईँको डिस्प्ले मोड आउँछ है। अब हेर्नुहोस् इन्जिन, यो चाहिँ एकदम रिड गर्न चाहिँ यो एकदम सजिलो छ तपाईँको है, एकदम रिडेबल रहेको छ, कलरफुल। फ्युलको रेन्जहरू, ब्याट्रीहरूको सर्भिसहरू सबै देखाउँछ अनि भइहाल्यो। अनि वार्निङहरू पनि देखाउँछ। त्यसपछि बाइक इन्फोमा जानुभयो भने तपाईँले होइन एबिएसहरू बन्द गर्न सक्नुहुन्छ, ट्रिप मिटरहरू देखाएको छ, नेभिगेसनहरू, म्युजिक कन्ट्रोल, ब्लुटुथ कनेक्टिभिटी सबै आउँछ। अनि तपाईँको बाइक मोटरसाइकलमा जानुभयो भने तपाईँले एबिएस अन अफ गर्न सक्नुहुन्छ। भनेको त्यसमा दुईवटा राइडिङ मोड आउँछ के, रोड भनेको रोडमा दुइटै एबिएस एक्टिभ हुन्छ। अनि तपाईँको सुपर मोटोमा जानुभयो भने चाहिँ तपाईँले यसमा चाहिँ एबिएसलाई चाहिँ अफ गर्न सक्नुहुन्छ। I think यसमा पनि त्यो चाहिँ फेसिलिटी चाहिँ रहेको छ है त। र but for safety purpose always turn on the dual channel ABS है, बेटर ब्रेकिङ आउँछ। र what else यार, एभ्रिथिङ is same भन्छु। यसको ह्यान्डल बार स्लाइटली छोटो छ है दुइटैको। तपाईँको चाबी हेरौँ, चाबी कस्तो आउँछ यार। ल यसको चाबी चाहिँ यस्तो आउँछ, प्रिमियम, तपाईँलाई वेब की दिएको छ। And let me see the this one. ल ओ यसको चाहिँ अलिकता डिफ्रेन्स है, बट दुइटामै तपाईँलाई वेब की दिन्छ है त। अब सिधा कुरा है, जसलाई अलिकति एक्स्ट्रा पावर चाहिन्छ, अलिकति पावरफुल मेसिन चाहिन्छ, अलिकति प्रिमियम सस्पेन्सन चाहिन्छ है, अलिकति प्रिमियम टायर चाहिन्छ, तपाईँको लागि चाहिँ यो ड्युक 250। र बाई the यसको इन्जिन पनि तपाईँको नयाँ ट्युन गरेको है, अलिकति बेटर क्वालिटीको है। अब ठिक छ, अब जसको अलिकति बजेट कम छ, मैले भने नि यिनीहरू दुइटामा चाहिँ अलमोस्ट तपाईँको 64,000को प्राइस ग्याप रहेको छ है, त्यो तपाईँको 64,000 सस्तो पर्छ। अब एउटा कुरा सिधा, ड्युक 200 किन यसमा बेटर छ? नम्बर 1, यसको हेडलाइटभन्दा ड्युक 200को हेडलाइट राम्रो छ, र यसको इन्स्ट्रुमेन्ट क्लस्टरभन्दा ड्युक 200को इन्स्ट्रुमेन्ट क्लस्टर राम्रो छ, र यसको सिट हाइट पनि कम छ, तपाईँको 810 mmको सिट हाइट छ। र अलिकति जो अलिकति सर्ट राइडर हुनुहुन्छ उहाँहरूको लागि बेटर हुन्छ यो, र अलिकति जो अलिकति एकदम हाई अग्लो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो राम्रो हुन्छ, किनकि यसको सिट चाहिँ अलिकति अग्लो रहेको छ है त। र ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको I think यसमा अलिकति बेटर छ है। फेरि यसमा 200 mmको ग्राउन्ड क्लियरेन्स आउँछ। तपाईँ एकदम बढी अफरोडिङ गर्नुहुन्छ नि, this will be the best for है। टु बी अनेस्ट म कुन लिन्छु भन्दाखेरि मलाई चाहिँ अहिले चाहिँ ड्युक 200 चाहिँ मच मच बेटर लागेको छ, किनकि पहिलाको ड्युक 200 भन्दा धेरै यसमा अपग्रेड आएको छ। राम्रो तपाईँलाई लाइटहरू कन्सोलदेखि लिएर तपाईँको होइन रिफाइन पनि मलाई राम्रो लागेको छ। र दुइटैमै dual channel ABS, dual disc आउँछ, दुइटैमै BS6 FI engine आउँछ है त। र पर्सनली म चाहिँ सायद ड्युक 200 लिन्छु होला, बट मैले भन्न खोजेको फेरि यो चाहिँ नराम्रो भन्न खोजेको होइन है त। सो लाइक गाइज, यो थियो हाम्रो ड्युक 250 एन्ड ड्युक 200को भिडियो। भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो सोरुमको मोबाइल नम्बरहरू स्क्रिनमा दिन्छु, आउनुहोस्, कल गर्नुहोस्, बुझ्नुहोस् होइन। फाइनेन्स छ, एक्सचेन्ज छ, र कुनै पनि बाइकहरू ल्याएर यहाँ एक्सचेन्ज गर्न सक्नुहुन्छ। मिनिमम 40% दिएर बाइकहरू लान सक्नुहुन्छ। र यो दुइटै बाइकको खरिदमा तपाईँलाई चाहिँ केटिएमको ब्रान्डेड ज्याकेट, तपाईँले चाहिँ ब्रान्डेड राइडिङ गियर पनि फ्रीमा पाउनुहुन्छ। Then तपाईँले भेस्पा र अप्रिलाको स्कुटर पनि तपाईँले चाहिँ यहाँबाट लान सक्नुहुन्छ है त। सेम हाम्रै सोरुममा रहेको छ त। So alright guys, thank you so much for watching. र यो दुइटै बाइकको राइड रिभ्यूहरू होइन अनि वक अराउन्ड भिडियो हाम्रो च्यानलमा छ, गएर हेर्नु होला। स्पेसली यो ड्युक 200को पनि राइड रिभ्यूहरू हाम्रो च्यानलमा अलरेडी अभाइलेबल छ, गएर हेर्नु होला भन्दै बिदा लिन चाहन्छु। Thank you so much for watching र प्लिज च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। बाई।